ल
डाँडामा आयौँ। त्यस पछाडि हाम्रो बाटो कता छ भन्ने कुरो।
यो चाहिँ कुङ उम सान डाँडो, यो चाहिँ सेक्रेड इगल रक। यति बेला हामी 5 बजिसकेको छ बेलुकाको है। यो बेला आइपुग्यौँ, एकदमै कठिन बाटोहरू रहेछ यो। यो चाहिँ हामी चाहिँ माथिबाट झरेको, म पनि, तर कहाँबाट इगल जस्तो देखिँदो रहेछ भनेर हेर्दा चाहिँ अलिक यो साइडबाट चाहिँ देखिँदो रहेछ। यस हामी यो ठाउँमा पनि आइपुग्यौँ, निकै मुस्किल कठिन। जाउँ सानो अब बिहान।
यति सानोमा पनि घर हो, हेर्नु कति सानोमा घर।
यो चाहिँ सान हाछ्युन भन्ने स्थानको गाउँहरू हो र यो चाहिँ अलिकति खेती किसानी गर्ने ठाउँ रहेछ भनौँ न। यो यहाँ थुप्रो गाउँहरू अनि पुरानो गाउँहरू अनि खेती किसान गरेका एरियाहरू, फलफुल बगैँचाहरू भएको भनौँ न। र आज हामी चाहिँ यसलाई चाहिँ कुङ उम सान भन्दो रहेछ भनौँ न, कुङ उम सान समथिङ यस्तै प्रोनाउन्सिएसन चाहिँ मजाले गर्न आएन। यो माथि डाँडा टपमा पुगेर हामी चाहिँ उता यो पल्लो डाँडाहरू भनेको चाहिँ त्यो चाहिँ thousand island view point वरिपरिकै डाँडाहरू हो, नजिक त्यही आसपासका डाँडाहरू। त्यता भएर चाहिँ हामी आज हाम्रो हाइकिङ चाहिँ हामी कम्प्लिट गर्नेवाला छौँ। नमस्कार मित्रहरू, तपाईँहरूलाई भिडियोमा म स्वागत गर्न चाहन्छु है। आज ठिकै छ हो। अनि त्यही म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज मे 1 मजदुर दिवसको दिन छुट्टी छ, त्यही भएर चाहिँ हामी आज फ्यामिली हाइकिङमा निक्लिसकेका छौँ। त्यसो त हङकङमा गर्मी करिब करिब सुरु भइसकेको नै छ, निकै गर्मी छ। यही गर्मीका बावजुद पनि आज हामी चाहिँ एउटा नाङ्गो डाँडो, अलिक निकै नाङ्गो नाङ्गो डाँडो छ, यो चाहिँ सान हाछ्युन भन्छ है। यो युनलङदेखि चाहिँ अब अलिकति नजिकै पर्ने ठाउँ हो सान हाछ्युन। त्यहाँदेखि अलिकति अगाडि आएर चाहिँ उकालो निक्लिनु पर्ने हुन्छ। यतिखेर हामी त्यो पहाडको फेदतर्फ चाहिँ गइरहेका छौँ। त्यो पहाडको माथि टुप्पो चाहिँलाई चाहिँ के अरे कुङ उम सान भन्दो रहेछ है। यसो हेर्दाखेरि निकै नाङ्गा पाखाहरू छन्, निकै ठाडो उकालो पनि छ। अनि त्यो भनेको चाहिँ फेरि यो रेन्ज चाहिँ भनेको चाहिँ यो के अरे थाउजन्ड आइल्यान्ड भ्यू पोइन्टकै आसपासको डाँडा हो, यो पहाड हो। निकै उकालो छ, यस्तो ठाडो उकालोमा हामी आज निक्लिने प्रयत्न गर्नेछौँ। यो प्रयत्न हुनेछ कि दुस्साहस हुनेछ त्यो चाहिँ भरे नै थाहा हुनेछ। तर हामी यस्तो गर्मीमा पनि निकै यतिखेर पनि हप्याक हप्याक बनाएर आएको छैन बिहान, निकै साह्रो परिरहेको छ नि।
त्यो क्लाइम्ब गर्नुपर्ने हो।
त्यो काम क्लाइम्ब गर्ने हो नि त हामी होइन। अब हाम्रो जङ्गल यात्रा, जङ्गल त के भन्नु र, यो अब खासै जङ्गल मास्तिर देखिँदैन, केही समय चाहिँ भेट्यो, त्यसपछि अलिक नाङ्गो होला कि जस्तो लागिरहेको छ। अलिकति झोरहरू झोरघारीहरू होला,
अब यो जान्छ।
चाहिँदैन। बिहानलाई चाहिँ गुगल म्याप हेर्नु लगाएको मैले, म चाहिँ एउटा हातले गुगल म्याप हेर्दै अर्को हातले भिडियो खिच्न अलिक गाह्रो हुन्छ र। जे आम्मामामा आज त मार्नै भयो क्या, यस्तो छ है, यस्तो डाँडा, यस्तो उकालो, यस्तो सुक्खा ठाउँ।
फेरि घरमा हुँदा चाहिँ पानी पर्छ जस्तो
र ऊ युनलङहरू त्यहीँ देखिँदैछ मजाले। खास टाढो होइन, मैले अघि पनि भने है।
आम्मा, मरुभूमि पो रहेछ।
हामी 604 नम्बरको मिनी बस चढेर कति 10 मिनट जस्तो लाग्छ होला त्यहाँबाट हिँड्नबाट। अनि त्यसपछि लास्ट स्टेसनमा झरेर त्यहाँबाट चाहिँ यो डाँडा हेर्दै म्याप हेर्दै हिँडेको हामी है।
बसेर बस्ने
यो के के को बक्सहरू के के हो राखेको छ यतापट्टि? एकदमै गर्मी छ। हाय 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 हाय
बस र यो कस्तो सोफा हो,
सोफाहरू होला है।
सोफाहरू फालेर यतातिर आइपुगेको रहेछ। शान्तिहरूको पहिला यस्तो खालको थियो।
यो डाँडा निक्लिनु छ हामीलाई।
अघि हामीले कुरा गरेको घर त यहाँ
हाम्रो उकालोको यात्रा सुरु भयो। अलिकति घाम बादलमा लुकिया बेला चाहिँ हामी हिँड्न सुरु गरिहाल्यौँ। एकदमै नाक ठोकिने उकालो रहेछ। बिहान चाहिँ एकदमै भनौँ न अलिकति साह्रो परिन्छ होला भनेर अलिक भइरहेको छ, तर हुन्छ एकछिन हो, त्यसपछि त जिउ तातिएपछि त हिँडिहालिन्छ नि। यो कठिन उकालो हामी भर्खर सुरु गरेका छौँ र यो के अरे माथि कुङ उमसान निक्लिएर चाहिँ कता जाने भनेर चाहिँ नक्साहरू हेर्दाखेरि चाहिँ मैले एउटा अर्को पनि स्पट भेटाएँ। त्यो चाहिँ के भनेदेखि के अरे सेक्रेड इगल रक भन्ने चाहिँ यता कता देखिरहेको हो, कता कता गुगलतिर कता कता भिडियोतिर कता देखेको होला।
38 मिनट वक गर्नुपर्छ भन्ने, 38 मिनट पर्छ भन्ने त्यही भन्नु खोजेको।
त्यो पनि यही पेरिफेरीमा पर्दो रहेछ। यो बाटो भएर जाँदाखेरि त्यहाँ पनि पुग्न सकिने रहेछ। र मलाई अर्को पनि एउटा निकै चर्चित ठाउँमा पुगिने भयो भनेर एक किसिमको
ल त्यहाँ बोकेको ठिकै भएछ है।
हुन्छ नि उत्साह जागेको छ।
अहिले भरे घाम लाग्छ, भरे घाम हराउँछ,
त्यही उत्साहको भरमा चाहिँ यो उकालो निक्लिनुपर्छ भन्ने भइराखेको छ।
यस्तो छ।
तर गर्मी चाहिँ असाध्यै नै छ है।
गर्मी त अब उकालो हिँड्दाखेरि अलिअलि साह्रो गाह्रो खेपिएन भने हिँडेको पनि अर्थ हुँदैन। अनि बिसाउने ठाउँमा खाजा खाएर बस्दाखेरिको आनन्द पनि लिन सकिँदैन क्या।
हो हो
जति दुःख गरेर हिँडिन्छ नि एकछिन बस्दा यस्तो आनन्द आउँछ, खानेकुरा पनि मिठो हुन्छ, पानी नै किन नहोस् यस्तो मिठो हुन्छ कि जुसै चाहिँदैन। हामीलाई हाइकिङ इजी भयो भने त त्यसको भ्यालु नै हुँदैन,
हो बिहान सही सही।
मिठै हुँदैन, बोकेको खानेकुरा पनि भोक त लाग्दैन। त्यस्तो
र जे होस् आज हामीलाई चाहिँ यो बाटोले चाहिँ निकै राम्रै अलिकति के भने कष्ट भनौँ न, अलिकति साह्रो नै पारिराखेको छ, उकालो निकै रहेछ नि त, त्यो भएको कारणले। बिहान चाहिँ यहाँ हो बसिरहेछ, सायमा उता कुकुरदानी टिप्दै आउँदैछिन्। यो चाहिँ के अरे तिनसुवाईहरू हो, यो पल्लो तिनसुवाई हो, यो हौसिक्यू होला, कुन चाहिँ हौसिक्यू, यो होला हौसिक्यू भन्ने लाग्छ मलाई। तिनसुवाई अनि युनलङहरू भइहाल्यो। कामतिन अलिक अलिक पर पर्छ, मजाले अरू देखिँदैन, त्यस्तै छ। यो माथि चाहिँ कुङ उम्सान डाँडो क्यारे, यो माथि त्यहाँ सानो कुङ देखाउँदैछ। अब के अरे बिजुलीको टावर अनि त्यो स्तम्भ लेखेको स्तम्भ छ जस्तो छ, त्यहाँ हेरौँ। अब हामी करिब करिब कुङ उम्सान डाँडो चाहिँ निक्लिने उमै पुगिसक्यौँ। त्यहाँदेखि चाहिँ अगाडि बढ्नुपर्नेछ। यहाँ बिहान अलिक साह्रो परिरहेको छ र आज अलिक गाह्रो है, किनकि रुखै बिरुवाहरू यिनीहरू छ क्या, यस्तो यो सानो यो हरू मात्रै रहेछ, झाड के भन्ने यो उन्यु र अर्को के के को मिक्स भएको हो क्या सानो घाँसहरू। अब यो के अरे कुम उम्सान डाँडोभन्दा अलिक तल्लो डाँडो हामी निक्ल्यौँ। यहाँबाट चाहिँ राम्ररी नै यो हामी आउँदै गरेको राइट साइड पनि देख्न सकिन्छ। यो भनेको चाहिँ अब यो चुनमुन थिनमुनहरू भन्छ, अनि यता के अरे यिनीहरू भनेको त चाहिँ यो हौसिक्यूको ठाउँहरू भयो होइन, हौसिक्यू उता थिनमुनको ठाउँहरू यिनीहरू। अनि यो बाटो चाहिँ अब बाइक हिँड्ने ट्रेल रहेछ होइन, हुँदैन छ र सर्प भयो भने खासै डराउनु पर्दैन। अनि त्यो डाँडो भयो, त्योभन्दा फेरि अर्को पनि डाँडो रहेछ, डाँडै डाँडो डाँडै डाँडो रहेछ है। अलिकति गाह्रो चाहिँ गाह्रो हो यो। र मलाई मेरो छोरा बिहानले भन्दै थियो तपाईँको भिडियो बनाउनुमा चाहिँ के अरे छोरा, लु तिमी आफै भन,
के चाहिँ
यो भिडियोमा भन्नु पऱ्यो नि, यो ठाउँ चाहिँ के अरे, कसको लागि होइन अरे, कसको लागि होइन अरे यो चाहिँ?
कसको लागि होइन?
अघि भन्दैछौ त तिमीले यो हाइकिङ चाहिँ।
Oh, this is not suitable for kids.
हो ल, छोराले भन्दैछ। र यो चाहिँ मैले उ गर्नै पऱ्यो होइन, डिस्क्लेमर दिनु पऱ्यो नि त। ल हुन्छ ल। र यो चाहिँ मैले भन्नै पर्ने चाहिँ यो चाहिँ किड्सहरूको लागि होइन, बच्चाहरूको लागि, अब भन्न केटाकेटीहरूको लागि भनौँ न। म्याच भनौँ त अब बिहान कति वर्ष पुग्यो तिमी?
11।
यस 11 वर्ष। तिम्रो लागि हो कि होइन यो?
मलाई
तिमीलाई पनि कठिन पऱ्यो नि त।
गाह्रै छ।
हो। र यस हामी यता बायाँतिर चाहिँ हामीले अब युनलङहरूलाई पारेर दायाँपट्टि थ्युनमुन, हङसिपीको केही भाग र थ्युनमुनहरू भनौँ न, पारेर चाहिँ हामी हिँडिरहेको छौँ। र हामी यो कुङउमसान ऊ त्यहीँ हो, त्यहीँ नजिकै छ, अब करिब निक्लिसक्यौँ भन्दा हुन्छ। हामी त्यहाँबाट कता जाने अगाडितिर भन्ने कुरा चाहिँ अब हामी त्यहाँ पुगेर चाहिँ हामी निक्योल गर्छौँ। जसलाई जोगाउनु पर्ने उसैलाई साह्रो भयो भने त गाह्रो भयो नि त हामीलाई। ओहो हो, अब त्यो त टिप्नु पऱ्यो नि, त्यसलाई शिकार बनाउनै पर्छ छैन, त्यो कुकुरदानीलाई शिकार बनाउनु पर्छ।
अब म
यहाँ टन्नै देखियो, छाक पुग्ने भयो। हो ल ल डाँडामा आइसक्यो।
फाइनल्ली डाँडामा आयौँ।
ल
यस पछाडि हाम्रो बाटो कता त भन्ने कुरो
यो चाहिँ कुङउमसान डाँडो। कुङ भनेको के हो, उम भनेको के हो, सान भनेको डाँडो, पहाड चाहिँ थाहा छ। अब हजुर यहाँबाट यस्तो रहेछ, निकै रमाइलो डाँडो छ नि त, चारैतिर देखिने डाँडाहरू है। अनि त्यो भएको हुनाले पनि यो यसलाई एउटा भनौँ न, हामीले हाइकिङ हिँड्दाखेरि एउटा उ गर्न ठाउँ आउनै पर्ने ठाउँ जस्तो त भन्दिनँ हो, तर आउँदा हुन्छ। हङकङमा अब हाइकिङहरू अब प्रायः हिँडिसकिएकै भइन्छ, त्यसले गर्दाखेरि कुन कुन ठाउँ जाने त भन्दा नयाँ ठाउँहरू छैन भने यता आउँदा हो। तर यो छोराले अघि भने मेरो बिहानले यो किड्सहरूको लागि चाहिँ होइन भनेर। सायमाले चाहिँ त्यहाँ कुकुरदानी टिप्न थालिछिन्, भिडियोमा पो आयो क्या आयो, केही छैन। यो चाहिँ कामतिन, यो चाहिँ युनलङकै गाउँ हो नि, यो त ताइतोङ है, सरी कहाँ कामतिन, यो त ताइतोङ हो नि। यो चाहिँ ताइतोङहरू भइहाल्यो है, यो ताइतोङ भन्ने ठाउँ। कामतिन त त्यो डाँडाहरूदेखि पल्लोपट्टिको हो नि, त्यो चिन्डी डाँडा पल्लो भइहाल्यो, त्यो अलिक देखिँदै गरेको चिन्डी डाँडा, यो युनलङ भइहाल्यो। अब यतापट्टि चाहिँ मेरो क्यामेरा घुमाइन, टाइमोसनहरू छलिया छ। अब यता त यो के अरे थिनमुन अथवा चुनमुनहरू भइहाल्यो, यसै ठाउँहरू है। पर कुङउमसान हामीले छोडेर आयौँ, हामी सेक्रेड इगल के अरे रकतिरै जाने भनेर हिँडिराखेको चाहिँ हेरौँ है। बिहानले त्यतिखेरसम्म राम्रै नै हिँडिरहेको छ। ऊ यो चाहिँ उसको एउटा सिटी बोकेको थियो जङ्गलमा फुक्ने भनेर, अनि अहिले जुरेली चरासँग चाहिँ ऊ बात मार्दैछ। जुरेली चराको जस्तै आवाजमा बोल्दैछ, जुरेली चरा पनि दायाँ बायाँ कराइरहेको छ। यो चाहिँ सानो जङ्गल रहेछ, उनीहरूले उनीहरूकै साथी जस्तो लाग्यो होला, जुरेलीलाई पनि झन् झन् कराइराखेको छ। फेरि बजाऊ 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 बजाऊ, ल्याउ त म बजाउँछु। दामी है, क्या मजा।
डाँडै डाँडा हिँड्नुपर्ने रमाइलो जोस्
झर्ने बाटो हो भनेदेखि त उति तल
हो छोरा, नकराउ ल, किनभने ऊ परबाट त बिहानले यसरी कराएको, पर कहाँबाट चाहिँ पछ्याउँदै पछ्याउँदै आएको यो चराहरू सायद आफ्नो बच्चा जस्तो लाग्यो होला, बच्चा कराएको, बच्चाले चाहिँ सहयोग मागेको जस्तो लाग्यो होला चराहरूलाई क्या।
Okay. Mm-hmm.
त्यस कारण चाहिँ उनीहरूले खोजिरहेको छ आफ्नो बच्चा पो हो कि भनेर होला। हो छोडो ल, उसलाई दुखाउँछ। हो सरी ल, नछोड छोड ल। ओके ल, अब तिमीले आफ्नो सिट्ठी फुक्देऊ, सुई सुई गरेर फुक्देऊ, अनि उसलाई चाहिँ यो भ्रम रहेछ भन्ने हुन्छ। लु होइन रहेछ, हो अरे झन् कराउँछ त।
त्यस्तै पो गर्नु।
ल
Why copy गरेछ?
लु भयो छोड्यौ ल, यस्तो ऊ लाग्ने है। कुङउमसान डाँडोबाट चाहिँ हामी यता के अरे सेक्रेड इगल रकतर्फ जाने क्रममा छौँ र यो एकदमै यो डाँडै डाँडाको बाटो रहेछ। यता किनमुनका साइड हो भने यता चाहिँ ताइतोङको डाँडाहरू, ताइतोङको एरियाहरू। यसलाई चाहिँ भनौँ न दायाँ बायाँ पारेर चाहिँ हामी हिँडिरहेका छौँ डाँडै डाँडा।
कस्तो दामी
यो आज त्यस्तो घाम टड्कारो नभएको अवस्थाको फाइदा चाहिँ हामीले यति बेला चाहिँ लिइराखेका छौँ। अघि चाहिँ निकै साह्रै पार्यो, घाम खासै नभए पनि नाकै ठोकिने उकालो भएको कारणले गर्दा अहिले चाहिँ हामीलाई एकदमै रिल्याक्स फिल भएको छ नि होइन बिहान?
Yeah, relax feel हो।
यस ल, बाइकवालाहरू त ऊ तल गएर बसिरहेको रहेछ, मैले देख्दैछु तल।
खाजा पानी
ऊ तल यता राइट साइड
Okay.
बाटो चाहिँ गजबकै रहेछ है। तर एउटा कुरा के, यो बाइक मोटर बाइक ट्रेल छ नि, त्यो चाहिँ एकदमै गाह्रै हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नमा आयो क्या। त्यो काइपुङ लेङ काइपुङ सान पनि त्यस्तै छ नि त होइन। अनि यो पनि मोटर बाइक ट्रेल रहेछ है, त्यसले गर्दाखेरि यो पनि अलिक गाह्रो हो।
माउन्टेन बाइक लामै छ।
माउन्टेन बाइक चाहिँ ऊ ट्रेल भनौँ न यो। निकै कठिन बाटो हामीले हिँड्यो, झऱ्यौँ, यो यहाँ डाँडाबाट झरेको। अब यतातिर चाहिँ
मकै खोज्ने, मकैको हाँडी भन्दा पनि कमी
रुखहरू रहेछ, रुख बिरुवाहरू रहेछ है,
राखिदिएछु।
भइरहेको छैन आज।
रुख बिरुवाहरू रहेछ। घामले यतिखेर चाहिँ टटाइरहेको छ हामीले फेरि। र अहिले चाहिँ अब करिब 4 बजिसकेको छ नि त, 4:15 गइसकेको छ क्या। र त्यसले गर्दाखेरि पनि अलिकति घामको ताप त्यति कता हो भनौँ न ऊ छैन। फेरि अलिक डाँडातिरै छौँ हामी अझै, त्यसले गर्दाखेरि हावा पनि सिरिसिरी चलिरहेको छ, त्यस्तो सङ्कट छैन हामीलाई।
ल ठिकै
यो डाँडै डाँडाको श्रृङ्खलाहरू टन्नै रहेछ यहाँ। हामी चाहिँ यो के अरे सेक्रेड इगल रकबाट चाहिँ पुगेर त्यहाँबाट फर्किएर चाहिँ यता ताइतोङतिर अलिकति पछाडि ब्याक आएर ताइतोङ झरौँला भन्ने लागेको थियो। त्यतातिरको बाटो हेरेको एकदमै उ रहेछ, झोरघारी क्या। गुगल म्यापमा देखाएको हुन्छ, अब मान्छे नहिँडेपछि त्यो गुगल म्यापले मात्र के गरोस् त्यस्तो हुँदो रहेछ है। र त्यस्तो धेरैचोटि परेको छ, 3चोटि आजसम्म भयो, 3चोटि मलाई पऱ्यो। अनि त्यताबाट जानुभन्दा अब हामी मात्रै भए त जान सकिन्छ, केटाकेटी पनि छ, त्यसले गर्दाखेरि अब हामी चाहिँ बरु के अरे त्यो सेक्रेड इगल रक होइन, त्यसपछि हामी यता राइट साइड अथवा यो होङसिक्यू एरियातिर यो नै झर्ने प्लान हाम्रो भयो। हामी त्यता बदल्यौँ भनौँ न। र हामी चाहिँ गुगल म्यापको सहाराले हिँड्दाखेरि अहिले पनि झन्डै दुःख पायौँ। अब यहाँ आइसकिसकेपछि चाहिँ अब अहिले बाटो देखियो, यो ऊहरू क्या रिबनहरू टालेको हुन्छ नि, यो भनेको चाहिँ ऊ हुने भन्ने कुरा हो। साइम अगाडि हिँड न। यहाँबाट हामी चाहिँ त्यो के अरे सेक्रेड इगल रक हुँदै उँधो चाहिँ नि यो होङसिक्यूतिर लाग्यौँ। अगाडि बाटो हो गुगल म्याप अनुसार त, तर अगाडि त ठाउँ नै छैन, सबै जङ्गलै जङ्गल छ, कहाँबाट हिँड्ने? त्यो भएर अलिकति कन्फ्युजन भयो र अनि हामी के अरे यता अलिकति म अगाडि एक्लै आएर बाटो हेरेर चाहिँ अब हामी ओह्रालो लाग्यौँ। अब यो चाहिँ सेक्रेड इगल रक हुँदै हामी तल होङसिक्यू, तल देखिँदै गरेको ठाउँ होङसिक्यू हो, त्यता झर्छौँ। अब बाटो होला नहोला भन्ने आशा नगरौँ,
होइन, यताबाट पनि जाने बाटो साह्रै ओह्रालो रहेछ।
यही डाँडो हुँदै झर्नुपर्ने होला नि,
होइन, एकछिन भिडियो रोकेर चाहिँ डिसिजन गरौँ कता जाने भनेर।
हो र होइन?
पछाडिको बाटो ब्याक भएर अघिको त्यो मान्छेहरू हिँडेको बाटो हिँड्ने कि, किनभने अब त घाम पनि गयो। यो बाटो त यस्तो फेरि चिप्लेटी खेल्ने खालको ओह्रालो छ, हेर्दाखेरि पो नजिक देख्छ त, तर अब कता हो कति हो कति छ नि।
होइन त्यस्तो हुँदैन, हिँड हिँड हुँदैन, होइन हुँदैन, त्यस्तो हुँदैन, हिँड हिँड।
जङ्गलमा रात पर्ला फेरि बिहान डराउँछ नि त जङ्गलमा रात पऱ्यो भने तपाईँ। कता लाग्ने हो त यहाँदेखि? अब
त्यो होइन बाटो त देखाएकै छ मान्छेहरू, होइन कता जान्छ बाटो, हिँड न, हिँड्दै जाउँ।
बिजुलीको खम्बा भएकोतिर लाग्ने हो त हामी?
अब यहाँबाट इगल रक त्यहीँ देखिहालिन्छ, अनि त्यसपछि गरौँ न। इगल रक त अब हेर्ने भनेर आएको हो, भएन भने फर्किने कुरा भन्ने त छँदैछ नि।
के को फर्किन्छ अब?
बाटो चाहिँ अप्ठ्यारो रहेछ है अलिकति।
यस्तोमा चाहिँ मेरो घुँडा पनि दुख्छ
यो चाहिँ सेक्रेड इगल रक। यति बेला हामी 5 बजिसकेको छ बेलुकाको है। यो बेला आइपुग्यौँ, एकदमै कठिन बाटोहरू रहेछ यो। यो चाहिँ हामी चाहिँ माथिबाट झरेको, म पनि, तर कहाँबाट इगल जस्तो देखिँदो रहेछ भनेर हेर्दा चाहिँ अलिक यो साइडबाट चाहिँ देखिँदो रहेछ। यस हामी यो ठाउँमा पनि आइपुग्यौँ, निकै मुस्किल कठिन। अब यहाँबाट हङसेक्युतर्फ हामी निकै अप्ठ्यारै बाटो भएर झर्नेवाला छौँ। यो रहेछ बिहानलाई निकै साह्रो पऱ्यो यो ठाउँ नै त्यस्तै भएको कारणले गर्दा।
लड्नुहुन्छ है।
यो चाहिँ एकदम ढुङ्ग्यान, ल ल होइन, यो ढुङ्गा ठुला ठुला ढुङ्गान पाखाहरू रहेछ।
ए ए ए ल राम्रो हेरेर उँधो मुन्टिन्छ।
यो रहेछ सेक्रेड इगल रक चाहिँ।
आँखै नहेरी भिडियोमा हेर्नु न तपाईँ।
यो चाहिँ सेक्रेड इगल रक भन्ने चाहिँ यही रहेछ है। अलिअलि आँखा जस्तो देखिने भएको कारणले गर्दा हेड चुचो अनि त्यो भएको कारणले मान्छेले भनेको छ। यो चाहिँ अब यो एरियाहरूमा रहेछ। यो एरिया भनेको चाहिँ यो के अरे यो तल चाहिँ हङसिक्यूहरू पर्छ है। यतापट्टि यो पहाड पल्लोपट्टि चाहिँ ताइथोङहरू, युनलङको ताइथोङहरू पर्छ, यो हङसिक्यूहरू पर्छ। र यो चाहिँ एकदमै बाटो रहेन रहेछ, माथि अप्ठ्यारो बाटोबाट झऱ्यौँ हामी। सायद अब ओहोर उधो तलतिर चाहिँ सजिलै होला कि भन्ने आशा चाहिँ हेरौँ है। यतिखेर हाम्रो 5 बजेर पनि गइसकेको छ र अलिकति रात पर्नै पर्ने भइरहेछ र हाम्रो कन्डिसन अलिकति भन्नाले त्यस्तै भइरहेको छ। अलिक बच्चाले के अरे बिहान हिँड्न सकिरहेको छैन, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति कस्तो कस्तो अनुभूति चाहिँ भइराखेकै छ। हामी छिटो डिस्टेन्स क्रस गर्ने मनसायमा छौँ यो बेला। यहाँ आउन निकै कठिन रहेछ क्या उताबाट आउँदाखेरि चाहिँ। आजको घाम फेरि उकालो, हामी कुङ उम्सानको चाहिँ उकालो निक्लिएर आएको नि त। ए ए झन्डै लड्यो नि त हौ खिच्दा खिच्दा। ए यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ। ए यहाँबाट पो राम्रो रहेछ त चाहिँ।
अर्को बाटोमा आयौँ।
Look at that ढुङ्गा।
इगल स्टोन हो, स्टोन भन्ने ठाउँमा आइपुगेको छौँ हामी चाहिँ।
ए
अब त हिँडेर हिँडिसक्दैछैन हङकङको बाटोहरू।
धेरै वर्ष अगाडि त्यो चुनमुनभन्दा थिनमुनभन्दा माथिको त्यो रेनबो रेलिङ बाटो भएर आउँदाखेरि चाहिँ ऊ त्यो परको डाँडाहरू हिँडेको अहिले मैले सम्झेँ, स्मरण गरेँ। त्यो बाटो आउँदाखेरि त्यो बाटोबाट यता यो पट्टि हेर्दाखेरि पुरा अग्ला अग्ला डाँडाहरू, एकदमै सुक्खा डाँडा, बिजुलीका ऊ यस्ता पोलहरू देखिन्थ्यो।
पुरा पानी पिउने हो,
होइन कहाँ होला कहाँ होला भन्ने लाग्थ्यो। आज त्यो ठाउँमा पनि आइपुग्यो। एकदमै निकै मुस्किल स्थिति अवस्था सामना गरेर यो ठाउँमा आइपुग्यो हामी है। यस अब सोच्नुपर्छ पुगिन्छ भन्ने कुरा चाहिँ यो उसले पनि संयोगले बतायो आज। अलिकति पानी पिउनु, आज पानी पनि हामीले कम बोक्यो, एकदमै गर्मी भयो।
ढिला भयो कि
यहाँ मुनि चाहिँ निकै घना जङ्गलहरू देखिँदैछ है। यो डाँडादेखि पल्लोपट्टि चाहिँ एकदम राम्रो खोला पनि छ। त्यो बेला हामीले याद गरेको थियौँ, त्यो खोलामा त पौडी खेल्न आउनुपर्छ होला भन्ने लाग्थ्यो। त्यो डाँडै डाँडा हिँड्दाखेरि त्यो डाँडाबाट तल झर्दाखेरि यहाँ तल एउटा इरिगेसन चाहिँ रिजर्भर छ। हामी त्यही त्यो रिजर्भरलाई नै टार्गेट बनाएर हिँडिराखेको छौँ, किनकि रिजर्भर पुगिसकेपछि चाहिँ बाटोहरू राम्रै हुन्छ, त्यहाँबाट खासै टाढो हुँदैन भनेर हामी हेर्छौँ त।
कता यता होला।
अँ त्यो हाम्रो उधो उधो
हात धुनु पऱ्यो, कस्तो छ
ओहो लु लु मुख धुनुपर्छ लु, हात मुख धुने ठाउँ।
मुख त होइन, हात पो धुनु पऱ्यो। बिहान हात धुवा चिसो पानीले
यस्तो सफा पानी कहाँ पाउने, यस्तो खोलाको पानी
सफा पानी।
यो सफा हो नि तर खोलाबाट बगेर झरेको
सफा त हो कि होइन? अब हात खुट्टा चाहिँ धुम्न पिउनु चाहिँ मिल्दैन होला।
हो। तिर्खा लाग्यो दायाँ बायाँ भन्दा पिउन पनि मिलिहाल्छ नि के, खोलाबाट माथिबाट पाहाडबाट बगेर झरेको। गाउँघरमा नेपालमा यस्तै त पिउने हो। चिसो छ, चिसै रहेछ
अँ, मरेको किरा थियो।
हो, हुन्छ ठिकै छ।
ल बाटो यता हो हाम्रो।
उता अब यहाँ त्यहाँ ऊ देखाएको छैन, ला ऊ देखाएको छैन रिबन।
देखाउँछ माथिबाट झर्नेहरूको बाटो
माथिबाट झर्ने बाटो हो त्यो।
अघि झरेको त्यहाँबाट झरिन्थ्यो, तर पानीभित्र पछि जान्छ है।
Of course.
अहिले
हामी हिँडिरहेका छौँ। अब यो एउटा इरिगेसन रिजर्भर छ, त्यो चाहिँ होङसोहाङ भन्दो रहेछ। त्यो करिब 350 मिटरको दूरीमा छ भनेर चाहिँ गुगलमा देखाएको छ, गुगल म्यापमा देखाएको छ। र अब हामी जस त्यहाँ पुगिसकिसकेपछि हामीलाई सजिलै हुन्छ। त्यहाँ त्यो रिजर्भरबाट त बाटोहरू अलिक सजिलो हुन्छ नि त। बाटोहरू धेरै छ त, कुन सबै एउटै हो, एउटै बाटो हो, एउटै रहेछ, कतै गएको छ। अब यो बेला अब करिब 6 बज्ने बेला बजेको छ होइन। यो बेला बाटोतिर कतै मिस भयो भने चाहिँ फेरि रात परिजान्छ कि, समस्या त्यो हुन्छ, नत्र त।
यहाँ त जस्तो स्विमिङ खेल्न जाने पनि निस्किँदैन होला।
अब
इन्फेक्सन हुन्छ उनीहरूलाई।
यो त होङसोहाङ भन्ने चाहिँ नि के अरे इरिगेसन रिजर्भरमा चाहिँ आइपुग्यौँ हामी है।
तर पानी दिँदैन अनि त्यही भएर
अब यहाँबाट चाहिँ अब हामी, म त यहाँबाट चाहिँ फेरि गाडी हिँड्ने बाटो होला भन्ने लागेको थियो क्या, किनभने वान वे गाडी हुन्छ नि त, त्यो छैन रहेछ, केही छैन।
स्पाइडर भयो।
हामी यो ठाउँ त उहिले आएको छौँ जस्तो लागेको छ, यही जस्तो लाग्छ मलाई, धेरै वर्ष अगाडि।
म त कहिले आएको ठाउँ जस्तो लागेन।
अब त्यहाँ पर त्यो उमा ड्याममा जाउँ, ड्याममा गएर थाहा हुन्छ।
छ
त्यो हो जस्तो लागेन यार मलाई पनि है, हो जस्तो चाहिँ लागेन अहिले।
त्यही त तपाईँले कहिले
यो त अर्कै रहेछ फेरि है, यो डाँडोभन्दा पल्लोपट्टिको ऊ चाहिँ रहेछ, यो अर्कै रहेछ, केही छैन। अब चाहिँ हामी यो के अरे होङसोहाङ भन्ने चाहिँ नि यो इरिगेसन रिजर्भमा आइयो। रिजर्भर मात्र होइन, ड्याम पनि आइयो। यो ड्याममा बाँधबाट चाहिँ हामी क्रस गर्नुपर्छ। त्यो तलको तेर्सोबाट चाहिँ जानुपर्छ, पर तेर्सोबाट दिन्छ नि
के खोइ बाटो हो के एकछिन छोरा छोरा सिसम हिँड है, यो रेलिङ अलिक डरलाग्दो लाग्यो मलाई।
होइन। अब हामी यहाँबाट लाग्दैछौँ है। हाम्रो यात्रा जारी छ। अब यहाँबाट पनि छ एक कति निकै छ, 1-1.5 किलोमिटर, 1.5 किलोमिटर होला करिब भन्ने देखाएको छ। फेरि म्यापको कहिलेकाहीँ भर हुँदैन। यतिखेर 6 बजेर 20 मिनट गइसकेको छ है।
होइन, स्ट्रेट माथि छ।
यस्तो खालको रहेछ यो। मैले पहिले सोचेको भन्दा चाहिँ फरक रहेछ, यो होइन, पहिले मैले सोचेको होइन रहेछ।
कस्तो डरलाग्दो छ क्या, ड्याम निलो शान्त छ। यहाँ त स्विमिङ खेल्न जानेहरू पनि डुब्छ होला। मलाई त स्विमिङ खेल्नु आउँदैन कि, त्यही भएर डर लाग्छ पानी देख्ने बित्तिकै।
के हो त?
मान्छे चाहिँ पानीदेखि डराउँछ भन्छ, अनि म पनि त्यस्तै
माथि छ।
स्टेप भनेको केही छैन, त्यो स्टेपबाट उता हामी त्यसरी जानुपर्छ होला
खेल्नु कस्तो कस्तो हुन्छ।
भन्ने लागिरहेको छ।
होइन बाटोहरू हिँड्न रेलिङ अरू ठाउँको जस्तो छैन क्या।
पुरै आकाश देख्ने कस्तो है
अँ डर लाग्यो, लु छिटो छिटो जाऊँ, रेलिङ छैन नि त, सेफ्टी छैन।
ल।
Let's go ahead. भिडियोहरू बन्द गर्नु अब सकियो, धेरै भिडियो फोटो पनि राम्रो हुँदैन, एडिट गर्नु गाह्रो हुन्छ।
अब यो होङसोहाङ रिजर्भरबाट चाहिँ हामी बाटो लाग्यौँ, तर बाटो चाहिँ उँभो देखाएको छ कि, तर गुगल म्यापमा चाहिँ यो देखाएको छ राइट साइड। अब यो अप्ठ्यारो बाटो होला जस्तो छ, भिरालो बाटो जस्तो छ। हामी अब टाइम छैन, त्यसले गर्दा यही बाटो जान्छौँ हामी, सायद सुरक्षित साथै पुग्छौँ होला है। यतिखेर करिब 6:30 बज्ने बेला भएको छ, टाइम छ, पुग्छौँ होला आशा गरौँ। किनकि अब समय भयो गयो त हामी उकालो निक्लेर पल्लोपट्टि पनि जान्थ्यौँ, गाह्रो नहोला। अब मान्छे हिँडिराखेकै बाटो होला। गुगल म्यापले त भनिहाल्यो, कहिलेकाहीँ अब धोका पनि दिन्छ भनेर भनिहाल्यो, तर त्यस्तो नहोला। यहाँ चाहिँ हामी जान्छौँ।
मान्छेहरूको घरहरू बाइकहरू पो आइपुग्यो।
अनि यहाँ त कस्तो बस्तीहरू पनि रहेछ है। अब त्यहाँ केही फलफुल खेतीहरू गरिएको, बगैँचाहरू भएको है। अब पुरानो घर यस्तो ठाउँमा आइपुग्यो। यतिखेर 6 बजेर 40 मिनट गइसकेको छ। हामी निरन्तर हिँडिरहेका छौँ। गाउँघरमा यस्तै हुन्छ, खोला बगारमा हिँड्यौँ। यो खोलाको तिरैतिर हामी लामो हिँड्यौँ। अलिकति उकालो निक्लेर यता आउँदाखेरि चाहिँ घर के पुरानो घरहरू। जस आजको हाइकिङ नपत्याउँदो ढङ्गले निकै लामो भयो, कठिनतम पनि भयो आज, धेरै कठिन हो। हङकङमा हाइकिङमा धेरै हिँड्यो, त्यसमध्ये निकै कठिनहरूमध्ये नै पर्छ यो पनि आज हाइकिङ। र फेरि त्यहाँ हाइवे भेटाएर पनि अब त्यहाँबाट कता जाने भन्ने कुरो त अब त्यहाँ पुगेपछि मात्रै थाहा हुने कुरा हो नि त। अब त रात पनि पर्न लागिसक्यो।
मान्छेको घर आएको हो कि बाटो हो?
हिँड अगाडि नै हिँड, अगाडि नै हिँड, हिँड। अनि यस्तो छ के अरे कुकुर भुकिरहेछ, कुकुरसँग डर पनि लाग्छ मलाई चाहिँ। र यसरी आज हामीले आजको हाइकिङलाई कम्प्लिट गऱ्यौँ भनेर बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। किनभने मैले यो टार्गेट चाहिँ यहाँ आइसकेपछि यहाँ चाहिँ यो हाइवे, मेन हाइवे भन्छ यो, अनि यहाँ चाहिँ अब हाइवेबाट चाहिँ अब हाइवेको क्रस गरिसकेपछि अब सिटीमा प्रवेश गरिन्छ, सिटी भन्ने बस्तीहरूमा भनौँ न प्रवेश गरिन्छ। त्यसपछि हामी जो जता भए पनि जान सकिन्छ भन्ने लागेको छ है। यहीँ टार्गेट गरिरहेको थिएँ मैले माथिबाट चाहिँ। तर अब योभन्दा अगाडि चाहिँ अब हामी किन जानु पनि खिच्नु पनि नसकिएला, खिच्नु त्यति साह्रो सान्दर्भिक पनि नहोला। अब टाइम त हामीलाई अझै लाग्छ। हामी यो हङसिक्यू भन्ने ठाउँमा छौँ, हङसिक्यू भन्ने ठाउँको पनि निकै भित्र छौँ। अब यहाँबाट जान त हामीलाई टाइम लाग्छ नै, गाडी चढेर जानुपर्ने हुन्छ हामी, मिनी बस, गाडी अथवा होइन बस अथवा ट्याक्सी जे भए पनि चढेर जान्छौँ हामी। यतिखेर 6:50 भइसकेको छ। र अब योभन्दा अगाडि चाहिँ भिडियो खिच्नु त्यति ठिक नहोला, उपयुक्त हुँदैन नै पक्कै। त्यो भएको हुनाले मैले यही ठाउँबाट तपाईँहरूसँग बिदा माग्छु। आजको हाइकिङ यस्तै रह्यो, कठिन हुँदै हुँदै नै सम्पन्न भयो जस्तो लाग्छ, तर नसोचेको ठाउँमा पनि आइपुग्यो है। मलाई विशेषतः यो सेक्रेड इगल रकमा पुग्नु चाहिँ अलिकति अशोचनीय थियो।
कताबाट होला बाटो?
त्यो ठाउँमा चाहिँ नसोचेको बेला पुग्यो, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। हस् त लु, आज लु साइमा बिदा मागौँ हो, साइमा बिदा माग्नु पऱ्यो। लु बिदा माग्छौँ हामीले एकसाथ एउटै फ्रेममा बिहान भाइ पनि हो त्यो। लु बिदा माग है।
ओके।
साइमा खोइ त देखिन त। लु
हाई नमस्ते यहाँहरू सबैजनालाई। आज त थाकेर पनि हैरान भएको छ, यति लामो हाइकिङ हिँड्नु छ भनेर सोचेको थिएन, तर हिँड्दा हिँड्दै हिँड्दै पुग्यो होइन। गर्मीले घामले पनि सकाप बनायो अनि रात पनि परिसकेको छ। हाम्रो भिडियो हेरिदिनु होला, एकदम दुःख गरेर बनाउनु भएको छ भिडियो।
हुन्छ,
लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। कमी कमजोरी छ भनेदेखि पनि यस्तो छ उस्तो छ भनेर कमेन्टहरू गरिदिनु होला। हस् त नमस्ते, बाबाई, अर्को भिडियोमा भेटौँला।
बाई। हस् बाई।